नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, एउटा गम्भीर र आम चासोको विषय, हामीले निरन्तर आवाज उठाउँदै आएको यो विषय अहिले राष्ट्रिय बहसको विषय बनेको छ। सार्वजनिक खरिदको इतिहासमा सम्भवतः अहिलेसम्मकै ठूलो घोटालाको विषय हो यो। हामी कुरा गर्दैछौँ नेपाल वायु सेवा निगमले नयाँ वाइड बडी विमान खरिद गर्दा भएको अनियमितताको। विमान खरिद प्रक्रियाका सुरुवाती दिनहरूबाटै हामीले अनियमितताबारे प्रश्न उठाउन सुरु गरेका थियौँ र भनेका थियौँ विमान खरिद प्रक्रियामा 6.5 अर्बभन्दा बढी घोटाला भएको छ, जुन तथ्य अब संसदको सार्वजनिक लेखा समितिले पनि बोलिसकेको छ। समितिले सार्वजनिक खरिद अनुगमन कार्यालयलाई यसबारे अध्ययन गरी प्रतिवेदन बुझाउन निर्देशन दिएको थियो र त्यो प्रतिवेदन लेखा समितिले हात पारेको छ, जसमा हामीले सुरुदेखि जे जे विषयमा प्रश्न उठाएका थियौँ तिनै प्रश्नहरूलाई सदर गर्दै घोटाला भएको ठहर गरिएको छ। नेपाल वायु सेवा निगमले खरिद गरेको दुईवटा वाइड बडी जहाज खरिद प्रक्रियामा चरम अनियमितता भएको आशंका सार्वजनिक खरिद अनुगमन कार्यालयले गरेको छ। 24 अर्बमा दुईवटा वाइड बडी जहाज खरिद गर्दा 6.5 अर्बभन्दा बढीको घोटाला भएको निष्कर्ष अनुगमन कार्यालयको छ। संसदको लेखा समितिको निर्देशन अनुसार आफ्नो राय प्रस्तुत गर्दै कार्यालयले जहाज खरिद गर्दा सार्वजनिक खरिद ऐनको धेरै दफाहरूको उल्लङ्घन भएको पनि बताएको छ।
वाइड बडीको सम्बन्धमा हामीले आज एउटा उपसमिति बनाएका छौँ। विभिन्न प्रतिवेदनहरू आएको छ। हाम्रो सार्वजनिक खरिद अनुगमनबाट एउटा प्रतिवेदन मगाएका थियौँ, त्यो पनि आएको छ। अन्यत्र जो हाम्रो यहाँ धेरै अध्ययनहरू भइसकेपछि धेरै महालेखाको पनि कागजहरू छन्, ती सबै अध्ययन भइसकेपछि हामीले यसलाई अन्तिम रूप दिनको लागि एउटा उपसमिति बनाएका छौँ। उपसमितिको संयोजक हुनुहुन्छ राजेन्द्र केसी, मान्य राजेन्द्र केसी, सदस्य हुनुहुन्छ मान्य प्रेम आले, मान्य धर्मशिला चापागाई, मान्य मिना सुब्बा, मान्य चन्दा चौधरी, मान्य प्रदीप यादव, मान्य कृष्णलाल महर्जन सदस्य हुनुहुन्छ। र यो उहाँहरूलाई 15 दिनको समय दिएको छ। 15 दिनमा यसको यथार्थ विवरण तयार गरी यस समिति 15 दिनभित्रमा यथार्थ विवरण तयार गरी यस समितिमा बुझाउनलाई उहाँहरूलाई 15 दिनको समय दिएको छ। त्यसपछि हामी अगाडिको मिटिङमा हामीहरू प्रतिवेदनमा छलफल गरेर निष्कर्षमा पुग्छौँ।
सार्वजनिक खरिद अनुगमन कार्यालयले बुधबार बुझाएको प्रतिवेदनमा उल्लेखित बुँदाहरूलाई जस्ताको तस्तै हेरौँ एकपटक। स्पेसिफिकेसन तयार गर्दा कुनै उपाय नभएको अवस्थामा बाहेक कुनै खास ब्रान्ड, ट्रेडमार्क, नाम, पेटेन्ट, डिजाइन, प्रकार, उत्पत्ति वा उत्पादक उल्लेख गर्न नपाइनेमा Rolls Royce Trent 772B engine सहितको एयरबसको A330-200 निर्धारण गरी RFP जारी गरिएको। लागत अनुमान तयार गर्दा एयरबसको वर्तमान मूल्यलाई नलिई 8 वर्ष अघिको मूल्यमा समायोजन गरी निर्धारण गरेको र 1000 घण्टासम्म उडान गरेको विमान खरिद गर्न खोजिएको विषयलाई लागत अनुमान गर्दा समायोजन गरिएको छैन। विमान खरिद गर्ने सम्बन्धमा निर्णय गर्दा सो सरह भन्ने नभई A330-200कै किटान गरिसकेपछि सो विमान निर्माता कम्पनी एयरबस बाहेक अन्य नरहेको स्पष्ट भइसकेको अवस्थामा विमान खरिद गर्ने सम्बन्धमा विभिन्न विकल्प विश्लेषण र सार्वजनिक खरिद ऐनका प्रावधानहरूको विश्लेषण गरेको देखिएन। सार्वजनिक खरिद ऐन 2063 को दफा 2 को खण्ड गमा परिभाषित गरिएको माल सामानको परिभाषामा विमान पनि पर्ने हुँदा RFP मार्फत सामान खरिद गर्ने प्रक्रिया ऐनमा छैन। अन्तर्राष्ट्रिय खुला बोलपत्रसँग RFP मेल खाँदैन। RFP ऐनमा व्यवस्था भए बमोजिमको बोलपत्रलाई भनिएको हो कि अन्य छुट्टै विधि प्रक्रिया निर्धारण गरिएको हो, स्पष्ट छैन। सार्वजनिक खरिद ऐन 2063 को दफा 13 को उपदफा 2 मा बोलपत्र मार्फत सामान खरिद गर्दा उल्लेख हुनुपर्ने निम्न कुरा RFPमा नरहेको देखियो। मूल्यको संरचना, बोल अङ्क उल्लेख गर्ने मुद्रा, बोलपत्र मूल्याङ्कन र छनौट गर्ने आधार र तरिका, माल सामान वा निर्माण कार्यको छुट्टा छुट्टै समूह र प्याकेज बनाई खरिद गर्नुपर्ने भए त्यस्तो समूह र प्याकेज र सोको मूल्याङ्कन गर्ने तरिका, बोलपत्र मान्य हुने अवधि, बोलपत्र कार्य सम्पादन वा अन्य आवश्यक कुराको लागि दिनुपर्ने जमानतको रकम, किसिम, मान्य ढाँचा र मान्य अवधि। दफा 52 बमोजिमको खरिद सम्झौताका शर्तहरू र सो सम्झौता लागू हुने तरिका। स्वार्थ बाजिने भएमा बोलपत्र उप कारबाही नहुने वा जालसाजी वा भ्रष्टाचार गरेमा हुने कानुनी कारबाही सम्बन्धी जानकारी। सार्वजनिक निकायले बोलपत्र सम्बन्धी कारबाही गर्दा गरेको त्रुटि वा निर्णय विरुद्ध पुनरावलोकनका लागि बोलपत्रदाताले निवेदन दिन सक्ने व्यवस्था। प्राविधिक क्षमतालाई प्रमाणित गर्ने कागजात तथा आर्थिक प्रस्ताव बोल अङ्क एकै खाममा पेश गर्नुपर्ने बेहोरा। खरिद सम्झौताका शर्तहरू बोलपत्रमा नै उल्लेख हुनुपर्नेमा रहेको देखिँदैन। फरक शर्तमा बोलपत्र मूल्याङ्कनका आधार के हुने खुलाइएको छैन। खरिद सम्झौताका शर्तहरू पछि नेगोसिएसनबाट निर्धारण गरेको देखिन्छ। कस्ता विषयमा नेगोसिएसन गर्ने भन्ने कुरा आरएफपीमा छैन। बोलपत्रदाताले फरक फरक शर्तमा मूल्य पेश गरेको देखिन्छ र यस्तो अवस्थामा कबोल रकम मात्रै तुलना गर्नु समान तहमा तुलना मान्न सकिन्न। सार्वजनिक खरिद ऐन 2063 को दफा 52मा खरिद सम्झौता र सोका शर्तहरू तयार गर्दा उल्लेख हुनुपर्ने बोलपत्र सम्बन्धी कागजातमा उल्लेख हुनुपर्नेमा निम्न कुराहरू रहेको देखिँदैनन्। आपूर्ति समय, कार्य सम्पादन गर्नुपर्ने समय वा म्याद थप गर्न सकिने नसकिने व्यवस्था, खरिद सम्झौताको रकम वा सो निर्धारण गर्ने तरिका, माल सामान, निर्माण कार्य वा सेवा स्वीकार हुने शर्तहरू, विदेशी मुद्राको भुक्तानी लगायत भुक्तानीका शर्त र तरिका, मूल्य समायोजन गर्न सकिने भए सोको व्यवस्था, खरिद सम्झौता संशोधन र भेरिएसन आदेश जारी गर्न सकिने भए सोको व्यवस्था, बिमा आवश्यक भए सो सम्बन्धी व्यवस्था, आवश्यक पर्ने जमानत, निर्धारित अवधिमा कार्य सम्पादन हुन सके नसके बापतको पूर्व निर्धारित क्षतिपूर्ति, निर्धारित अवधिभन्दा अगाडि नै कार्य सम्पादन भएमा दिने बोनस सम्बन्धी व्यवस्था, खरिद सम्झौता रद्द गर्न सक्ने व्यवस्था। नेपाल वायु सेवा निगमको आर्थिक विनियमावली 2065 को विनियम 236 को उपनियम 1 को खण्ड गमा प्राप्त प्रस्तावहरूलाई खोलिसकेपछि सम्बन्धित कम्पनीहरूसँग आवश्यक वार्ता गरी भन्ने व्यवस्था भएको, तर एउटा प्रस्तावकसँग मात्रै वार्ता गरी एमओयु गरेको र पूर्व निर्धारित गरिएको देखिँदैन। सार्वजनिक खरिद ऐन 2063 को दफा 67 को उपदफा 1 खण्ड गमा सार्वजनिक निकायले खरिद गर्दा अपनाउनु पर्ने बाध्यात्मक व्यवस्था रहेको, खण्ड 6 मा विमान उपकरण खरिदमा फरक विधि हुन सक्ने प्रावधान रहेको र विमान खरिद विशिष्टीकृत प्रक्रिया हो भने उपदफा 3 बमोजिमको कार्यविधि समावेश गरी विमान खरिद गरिएको हुनुपर्नेमा सो नभएको। लेखा समितिले सार्वजनिक खरिद अनुगमन कार्यालयको रायसँगै यसबारे छानबिन गर्न उपसमिति पनि गठन गरेको छ। बुधबार बसेको समिति बैठकले सांसद राजन केसीको संयोजकत्वमा 7 सदस्यीय उपसमिति गठन गरेको हो। समितिमा सांसदहरू प्रेम आले, मीना घरती, धर्मशिला चापागाई, कृष्णलाल महर्जन, प्रदीप यादव र चन्दा चौधरी सदस्य रहेका छन्। नवगठित उपसमितिले आवश्यक छानबिन गरी प्रतिवेदन बुझाउन 15 दिनको समय सीमा पाएको छ। सार्वजनिक खरिद अनुगमन कार्यालयले वाइड बडी खरिदमा सार्वजनिक खरिद ऐन पालना नभएको स्पष्ट रूपमा भनेको छ। त्यसो त महालेखा परीक्षकको कार्यालयले पहिले नै यसमा प्रश्न उठाइसकेको थियो। भ्रष्टाचारको यथार्थ छताछुल्ल हुनु यो राष्ट्रिय बहसकै विषय बन्नु, तर प्रमुख दलका शीर्ष नेताहरू चुक्क नबोल्नुले थप रहस्यमय बनाएको छ यो मुद्दालाई। यद्यपि लेखा समितिले यसबारे छानबिन गर्न उपसमिति गठन गरेको छ। दर्शकवृन्द, सारा देशले जान्न चाहिरहेको एउटा घोटालाको विषय जसमा 6.5 अर्बभन्दा बढी अनियमितता भएको छ। यति ठूलो प्रश्न उठ्दा पनि समृद्धि र नयाँ युगको उद्घोष गर्ने प्रधानमन्त्री चुक्क बोल्दैनन्। जुनसुकै विषयमा प्रतिक्रिया दिन र नागरिकको सद्भाव बटुल्न सिपालु पुष्पकमल दाहाल पनि प्रसङ्गै निकाल्दैनन्। अनि के बहानामा सरकारको विरोध गरौँ भनेर न्यु खोज्ने प्रमुख प्रतिपक्षी दलका सभापति शेरबहादुर देउबा समेत बोल्न चाहँदैनन् र छानबिनको नाममा अल्मल्याउने र लम्ब्याउने काम मात्रै भइरहेको छ, जसले बहसको किनारा कहिले लाग्छ भन्ने अन्योल उस्तै छ।
नेपाल वायु सेवा निगमको दुईवटा वाइड बडी जहाज खरिद प्रक्रियामा भएको 6.5 अर्ब भन्दा बढी घोटाला अब पुष्टि हुन बाँकी छैन। एउटा सञ्चार माध्यमको धर्म नै हो समाजलाई सुसूचित गर्ने र अनियमिततामा खबरदारी गर्ने। हामीले उठाएका प्रश्नहरू नै अहिले लेखा समिति र सार्वजनिक खरिद अनुगमन कार्यालयले पनि उठाइरहेको छ। तैपनि अनियमितताका कतिपय बुँदाहरू छुटेका छन्। नयाँ खरिदमा बोइङलाई छिर्ने बाटो बन्द गरियो। एयरबसमा पनि निर्माता कम्पनीलाई सिधै सहभागी हुन नदिएर दलालहरूबाट सेकेन्ड ह्यान्ड जहाज लिने भन्ने टेन्डर निकालेर दलाल मार्फत नयाँ जहाज किन्ने प्रबन्ध मिलाइयो। प्रस्ताव मध्ये अमेरिकाको एएआर इन्टरनेसनल इन्क कर्पोरेसनले 242 मेट्रिक टन अधिकतम उडान भार भएका जहाजप्रति 104.8 मिलियन डलरमा दिने प्रस्ताव गर्यो। उसले हाइफ्लाई एरोज पोर्चुगलको नयाँ जहाज दिने प्रस्ताव गरेको छ। उसहित तीनवटा कम्पनीले नयाँ जहाज दिने प्रस्ताव गर्दा पनि नयाँ जहाज नियम अनुसार निर्माता कम्पनीहरूसँग किन्नै पर्ने विषयमा निगमको मूल्याङ्कन उपसमिति, निगमको व्यवस्थापन र सञ्चालक समितिको ध्यान पुगेको देखिँदैन। 242 मेट्रिक टन क्षमताको जहाज प्रस्तावित मूल्यमा नेगोसिएसन गरेर लिन सकिने सिफारिस गर्यो। समझदारी पत्रमा कम्पनीले टेन्डरमा प्रस्ताव गरेको भन्दा प्रति जहाज 12 मेट्रिक टन कम उडान भार भएका जहाज उही मूल्यमा ल्याउने प्रावधान राखियो। संसारभर वस्तु तथा सेवा खरिदको सम्झौता गर्दा प्रस्तावकले पेश गरेको मूल्य घटाउन खरिदकर्ताले वार्ता गर्ने प्रचलन छ। तर निगमको यो खरिदमा अनौठो प्रवृत्ति देखियो। उसले प्रति जहाज 104.8 मिलियनदेखि 109 मिलियन नबढ्ने गरी भनेर प्रति जहाज करिब 5 मिलियन डलर गरी 10 मिलियन डलर बढायो। यस्ता कैयौं प्रश्नहरू जसको जवाफ सम्बन्धित निकायले दिनुपर्ने हो, तर विभागीय मन्त्रीदेखि निगम नेतृत्व आनाकानी गरिरहेका छन्। त्यसैले सांसदहरूले जवाफ खोजिरहेका छन्।
वाइड बडी किन्ने बेलामा असाध्यै ठुलो अनियमितता भएको छ, स्पष्ट छ। त्यो अनियमितता भएको स्पष्ट हुँदाहुँदै पनि पछिल्लो समयसम्म पनि उनीहरूलाई भुक्तानी दिने प्रक्रिया रोकिएन। पछिल्ला दुईटा भुक्तानीहरू अहिलेको सरकारका बेला भयो। यसरी अनियमिततालाई अझ सहयोग पुर्याउने काम भएको छ। त्यसैले छिट्टै चाँडै यसलाई कारबाहीको प्रक्रियामा अगाडि लानुपर्नेछ। महालेखा परीक्षकको प्रतिवेदनबाट स्पष्ट छ, हाम्रो अध्ययनबाट स्पष्ट छ। त्यसैले हामीले चाँडै लेखा समितिले कारबाहीको प्रक्रिया अगाडि बढाउनलाई मद्दत पुर्याउनलाई उपसमिति गठन गरेर आफ्नो काम थालनी गर्न थाल्यौँ। अब सरकारको बारेमा भन्न सक्दैन, सरकारको प्रवक्तालाई सोध्नुभयो हुन्छ। तर यो विषय हामीले चासो दिनुपर्ने विषय हो, संसदले चासो दिने विषय हो, लेखा समितिको जिम्मेवारीको विषय हो र यसमा भएको सबै अनियमिततालाई हामी उदाङ्गो बनाउँछौँ र जसले दोष भागी छन् उनीहरू सबै कारबाहीको भागीदार हुन्छन्। त्यसमा लेखा समितिले आफ्नो सीमाभित्र बसेर काम गर्ने कुरा टुङ्ग्याउँछ। उपसमितिले 15 दिन पनि नलाइकन प्रतिवेदन पेस गर्ला र त्यो प्रतिवेदनको आधारबाट लेखा समितिले निर्णय गर्न सक्छ भन्ने मलाई विश्वास छ।
विमान खरिद प्रक्रियामा जस्तो परिदृश्य देखियो त्यसले निगम नेतृत्वको नियतमा खोट देखिएको छ। होइन भने सारा व्यवस्थापन थाती राखेर कैयौं प्रश्नहरू उठ्दा उठ्दै पनि विमान किन्नै मात्र हतार गरिँदैन थियो। त्यसो होइन र यसभित्र नियत सफा थियो भने त्यसको चित्त बुझ्दो जवाफ निगम नेतृत्वले दिन सक्नु पर्यो। विषय यतिमा मात्र पनि सीमित छैन। निगम सुधार्ने प्रतिबद्धता व्यक्त गरेका नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी मात्रै प्रमुख दलका शीर्ष नेता समेत यस विषयमा बोल्न नचाहनुले थप आशंका बढाएको छ। त्यसो त ढिलै गरी भए पनि वाइड बडी खरिद प्रक्रिया र त्यसमा भएको घोटालाको बारेमा बहस चर्किएको छ। राष्ट्रिय इज्जत र प्रतिष्ठासँग जोडिएको यति ठूलो विषयमा बदमासी भएको छ भन्नेमा अब कुनै शङ्का बाँकी छैन। त्यसैले यो बदमासीमा जोसुकै संलग्न छन् भने पनि उनीहरूलाई कारवाहीको दायरामा ल्याउन सक्नुपर्छ र निगमलाई अब प्रगतिको बाटोमा हिँडाउने बाटो खुल्ला गर्नुपर्छ।
खरिद प्रक्रियाको गलत बाटोदेखि सिरियल नम्बर नै अर्कै भएको विमान ल्याइएको होस् या उडान भार क्षमता नै कम भएको विमान ल्याइएको यथार्थ होस् या आवश्यक व्यवस्थापकीय तयारी नभएको कुरा नै किन नहोस्, हरेक विषयमा प्रश्न उठाइरहेका छौँ हामी। हामीले मात्रै होइन, आम नागरिकको चासोको विषय बनेको छ यो। त्यसो भए कहिलेसम्म अन्तिम किनारा लाग्छ त यो मुद्दाको? दर्शकवृन्द, नेपाल वायु सेवा निगमले नयाँ विमान खरिद गर्दा भएको अनियमितता र निगम व्यवस्थापन भित्रको दुर्दशा निकै ननिको लाग्ने खालको छ। 6.5 अर्ब रुपियाँ घोटाला भएको आशंका र त्योभन्दा बढी दीर्घकालीन घाटा पुग्ने व्यवस्थापन आवरणमा देखाउन सुधार थालिएको भनिएको छ, तर वास्तविकता अर्कै छ। विमान खरिद गर्दा भएको भ्रष्टाचार मात्रै होइन, त्यससँग जोडिएका कैयौँ व्यवस्थापनले राष्ट्रिय ध्वजावाहकको खिल्ली उडाइरहेको छ। यसबारे जस जसले बोल्नुपर्ने हो उनीहरू चित्त बुझ्दो जवाफ नै दिइरहेका छैनन्।
वाइड बडी खरिद प्रक्रिया र त्यसमा भएको 6.5 अर्बभन्दा बढीको घोटाला, यो विषयले पछिल्लो समय चारैतिर तरङ्गित बनाएको छ। त्यही भएर वाइड बडी खरिद प्रक्रियाको बारेमा सार्वजनिक लेखा समितिले छुट्टै छानबिन गर्नका लागि उपसमिति नै बनाएको छ। समितिमा वाइड बडी खरिद सम्बन्धमा सार्वजनिक खरिद अनुगमन कार्यालयको अनुगमन प्रतिवेदन नै प्रस्तुत गरियो, जहाँ वाइड बडी खरिद प्रक्रियामा निगमका प्रबन्ध निर्देशक सुगत रत्न कंसाकारले विमान खरिद गर्दा सरकारी सबै नियम कानुनलाई लत्याएको उल्लेख छ। त्यति मात्रै नभएर 24 अर्बमा दुईवटा वाइड बडी जहाज खरिद गर्दा 6.5 अर्बभन्दा बढी घोटाला भएको अनुगमन भएको अनुमान गरिएको छ। अब यसलाई पुष्टि गर्नका लागि उपसमितिको 15 दिनपछि आउने प्रतिवेदन कुर्नुपर्नेछ। तर यसबाट बुझ्नका लागि हामी निगमका कार्यकारी अध्यक्ष मदन खरेललाई केही समय अघि भेटेका थियौँ र उनलाई हामीले सोध्यौँ, वाइड बडी खरिद प्रक्रियामा घोटाला भएको हो? उनको जवाफ थियो, म पनि यो विषयमा कुरा सुनेको छु, म आउनुभन्दा अघिको कुरा हो, जसले यो काम गरेको छ त्यसले यसको बारेमा जवाफ दिनुपर्छ र छानबिन पनि हुनुपर्छ।
डेफिनेटली मैले यो सबै मिडियामा पनि भन्दै आएको छु कि कुनै पनि काम गर्दाखेरि सार्वजनिक संस्थामा यसको सरकारवालाहरूले यसका विषयहरूमा प्रश्नहरू उठाउन पाइन्छ, शङ्का गर्न पाइन्छ र त्यसमा त्यसको जवाफ दिने कुरो जसले जो मान्छेले त्यो काम गरेको छ ती मान्छेहरूले हाम्रो टिमले त्यसलाई चाहिँ जवाफ दिनुपर्छ, चित्तबुद्धो जवाफ दिनै पर्छ। र सम्बन्धित निकायले धेरै ठुलो जनमानसमा एउटा यसले भ्रम सिर्जना भइसकेको अवस्था भयो भने कि सम्बन्धित निकायले यसलाई प्रश्न पार्नुपर्छ, छानबिन पनि गर्नुपर्छ र एउटा चाहिँ निर्क्योलमा ल्याउनै पर्छ भन्ने मलाई पनि लाग्छ।
त्यसपछि हामीले कार्यकारी अध्यक्ष खरेललाई फेरि अर्को प्रश्न गर्यौँ, यो जहाज लिजमा हो कि निगमकै आफ्नै हो? जवाफ थियो, यो निगमकै हो, ढुक्क हुनुहोस्।
अब यो चाहिँ एकदमै घनीभूत भएर कुराहरू आइरहेछ होइन, यसले एउटा खालको सनसनी पनि ल्याएको छ। तर मलाई के लाग्छ कि यो जहाज हाम्रो नै हो, यसलाई कुनै दुविधै छैन। यो नेपाल एयरलाइन्सको जहाज हो र यो दुईटा जहाज हामीले हाम्रो देशको सिभिल एभिएसन अथोरिटीमा पनि दर्ता भइसकेको छ र दर्ता हुँदाखेरि पनि त्यो अपरेटर पनि हामी नै हौँ र त्यसको चाहिँ ओनर पनि नेपाल वायु सेवा निगम नै हो भनेर गरिसकेका छ। ती सर्टिफिकेट्सहरू हामीसँग छन्। त्यसो भएको हुनाले यो जहाज चाहिँ नेपाल एयरलाइन्सकै हो, यो दुइटै जहाज नेपाल एयरलाइन्सकै हो।
उनको यो जवाबपछि हामीले अहिले आएको जहाजको म्याक्सिमम टेकअप वेट कति रहेको छ? उनको जवाफ थियो, 230 मेट्रिक टन हो, 242 होइन।
अहिले 230 टनको म्याक्सिमम टेकअप भएको जहाज आएको छ।
तर वाइट बडी घोटाला काण्डका मुख्य नायिके भनिएका प्रबन्ध निर्देशक सुगत रत्न कंसाकारले अहिले आएको जहाज 242 मेट्रिक टनको रहेको झुटो दाबी गर्दै आएका छन्। त्यसपछि हामीले जहाज आएको यति समय भयो, तर किन लामो गन्तव्यमा जान नसकेको होला? फेरि उनको जवाफ आयो, जहाज आउनुभन्दा अघि नै सबै तयारी गर्नुपर्ने थियो, तर पहिलाको नेतृत्वहरूले यो कुरामा ध्यान दिएको थिएन, जसको परिणाम हामी भोग्दैछौँ। तर आफू आएसँगै अबको केही महिनाभित्रै लामो दूरीमा पनि वाइड बडी उड्ने तर्क थियो।
अब यो त हामीले यसलाई चाहिँ एक्सेप्ट गर्नुपर्छ होइन, एक्नोलेज गर्नु, स्वीकार गर्नुपर्छ कि वास्तवमा हामीले चाहिँ राम्रो तयारी गर्न सकेनौँ। हेर्नुहोस् है, अब यो वास्तवमा 1-1.5 वर्ष अगाडिदेखि नै यी चिजहरूमा गरेर हामी चाहिँ विदेशको जुन स्टेसनको लागि लक्षित गरेर ल्याइराखेको थियो त्यसका लागि कामहरू गर्नुपर्ने थियो। त्यो कामहरू चाहिँ अलिकति ढिलो भएकै हो। तर अहिले हामीले यसलाई काम सुरु गरिसकेका छौँ र मैले अब 1-2 दिनभित्रै चाहिँ फेब्रुअरीको फर्स्ट विकमै हामी जापान उड्दैछौँ यो जहाजले। त्यस पछाडि मार्चको फर्स्ट विकमा हामी चाहिँ गन्जा उड्छौँ। अहिलेसम्म यसका लागि हामीले निकै राम्रो तयारी गरिसकेका छौँ। त्यस पछाडि अप्रिलको फर्स्ट विकमा हामी चाहिँ साउदी अरेबियामा उड्ने तयारी गरिरहेको छौँ। त्यो चाहिँ अलिकति सतै छ, अलिकति तल, यो दुईटाको जस्तो राम्रो तयारी भइसकेका छैन, तर पनि हामी अप्रिलमा उठ्छौँ भन्ने हामीलाई लागेको छ। र त्यस पछाडि मे अथवा जुनसम्ममा हामी चाहिँ कोरियामा उड्छौँ। यो चार ठाउँमा उड्न थाल्ने बित्तिकै यो दुईटा विमानहरूलाई मलाई लाग्छ ठिकसँग हामी युटिलाइज गर्न सक्छौँ।
हो, निगममा जे जे भयो त्यसको जिम्मेवारी जसको जसको पालोमा भएको हो त्यसैले नै लिनुपर्छ। अर्कोतर्फ व्हाइट बडी घोटाला काण्डको पनि तीव्र गतिमा छानबिन हुनु आवश्यक छ।
अहिले मात्रै होइन, खरिद प्रक्रियाको सुरुवातदेखि नै संसदीय समितिदेखि महालेखा परीक्षकको कार्यालयले समेत प्रश्न उठाएको थियो यो विषयमा। त्यही प्रश्न अहिले आम नागरिकको साझा विषय बनेको छ। हामी फेरि पनि भन्छौँ, यससँग देशको प्रतिष्ठा र इज्जत जोडिएको छ। इतिहासदेखि वर्तमानसम्म के के गर्यो निगमले, कहाँ कहाँ चुक्यो निगम व्यवस्थापन, पछिल्लो घोटालाभित्रको वास्तविकता के हो, को को दोषी छन् यसमा, अनि के गर्न जरुरी छ निगमलाई प्रतिष्ठित राष्ट्रिय ध्वजावाहक बनाउन, यसको समीक्षा गरिनुपर्छ र तत्काल आवश्यक कदम चालिनुपर्छ। अनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको भनेको अनुसन्धानबारे पनि बोल्नुपर्छ अख्तियार। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।